ओइ मसला नहालिकन पानी हालेको तैँले सुरुमा?
पानी हाल्ने हो कि पहिला, अहिले एकछिनपछि हाल्ने हो मसला?
सुरुमा मसला हालेर पो पानी हाल्छ त, ठुक्क भयो। तँलाई थाहा छैन रहेछ के।
कसले भने तँलाई कप रामेनमा पहिला पानी हालेर पो एकछिनपछि मसला हाल्ने हो त? कति नै थाहा नै भएको जस्तो।
मसला पहिला हाले पो मजाले भिज्छ त, अनि पो टेस्टी हुन्छ त, बुझ्यो घन्टा हो क्या?
तँलाई थाहा छ खुब भ्याटर। पहिला पानी हाले पो रामेन नरम हुन्छ, अनि त्यसपछि मसला हाल्दा मजाले मिक्स हुन्छ, बुझिस्?
इसमा कति त्यसको कुरा मात्र ठुलो गर्छ। पहिला सुरुमा मसला हाले पो रामेन मिठो हुन्छ, कति न हामीले चाहिँ कहिले पकाएर नखाएको कुरा गर्छ यार।
ल तँ आफै भन् त, अरू बेला तैँले घरमा चाउचाउ बनाउँदाखेरि भाँडामा तैँले के हाल्छ पहिला?
के हाल्नु नि, पानी हाल्छ नि।
हो, त्यही भएर चाउचाउ बनाउनु भन्दा अगाडि पानी हाल्छ।
त्यो चाउचाउ र यो चाउचाउमा फरक छ नि त भाइ। त्यो चाउचाउ भए उमालेर खाने, यो रामेन भए उमालेको पानी हाल्ने।
जे भए पनि चाउचाउ बनाउनु त हो नि, चाउचाउमा तातो पानी पहिला हाल्छ।
यो रामेन पकाउने मेथड होइन, थाहा पाइहाल्छ नि, खोइ त।
ल हेर्न त हेर,
आच्छी कोरियनमा पो लेखाएर रहेछ।
जे भए पनि यो रामेनमा पहिला पानी हाल्छ अनि त्यसपछि मसला हालेपछि मिठो हुन्छ।
सुरुमा मसला हाल्छ गोरु, मसला हाल्छ, मसला हाल्छ, मसला हाल्छ, मसला हाल्छ, मसला हाल्छ, मसला हाल्छ।
पानी हाल्छ सुरुमा, पानी हाल्छ, पानी हाल्छ भन्दैछ त, पानी हाल्छ, पानी पानी पानी।
वाह वाह, होइन तिमीहरूलाई काम नपाएको कि बोर लागेर यस्तो नचाहिने कुरामा डिस्कस गरेर बसेको भन् त?
हेर्नु न नि, यो त्यत्तिकै न्यु खोज्न आउँछ।
तँलाई नि खोज्या हो त, तँलाई आइडिया दिएको पो त गधा।
तेरो आइडिया तैँसँग राख।
ल ल ल ल, क्वाइट। ल म एउटा कुरा सोध्छु, के हो ल भन, प्रब्लम के हो?
मैले यो रामेनमा पानी पहिला हालेर मसला पछि हाल्छु भनेको मिठो हुँदैन रे।
यो रामेनमा पहिला मसला हाल्छ दाइ, अनि मात्र मिठो हुन्छ यो।
ए भाइ हो, दाँत पहिला माझेर मुख पछि धोए पनि, मुख पहिला धोएर दाँत पछि माझे पनि कुरा एउटै त हो नि। के यस्तो कुरामा गनगन गरेर बसेको तिमीहरू?
ए तपाईँ के नचाहिने कुरा गरेर बस्यो है दाइ। ल तपाईँ आफै भन्नु त, यो रामेनमा पानी पहिला हालेको मिठो हुन्छ कि मसला पहिला हालेको मिठो हुन्छ?
रामेन छ त अर्को?
छ दाइ, मेरो एउटा भाग छ।
भनेपछि यो पानी पहिला हालेको रामेन, यो मसला पहिला हालेको। म टेस्ट गर्छु है त कुन चाहिँ मिठो छ भनेर तिमीहरूलाई भन्छु।
कुन चाहिँ मिठो रहेछ दाइ?
मेरो विचारमा भोक मिठो रहेछ। क्या भोक लागिरहेको थियो, तिमीहरूको रामेन खानु पायो। Thank you ब्रोहरू। ल म चाहिँ लागेँ।
कस्तो नाङ्गै देखेन कस्तो यो।
ए सरी सरी भाइ,
तँलाई त्यो पर्फ्युम जहाँ पाइ त्यहीँ छर्ने हो,
के गर्नु त, जिउ गनाएको छ त, अनि के गर्नु त?
नहुन्छ नि त अनि।
दाइ त अझै सुतिरहेको रहेछ त। दाइ, निमल दाइ, दाइ।
कति बस्यौ? तँलाई मलाई उठा भने होइन?
बिर्सेछ त अनि यति जोडले हान्नुपर्छ।
अबेला भयो होला, छोड छोड, अबेला भइसक्यो होला, अबेला भइसक्यो, अबेला भइसक्यो होला, अबेला भइसक्यो होला, अबेला भइसक्यो होला यार, अबेला भइसक्यो, छिटो, अबेला भइसक्यो, अबेला छिटो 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 गर्न तिमीहरू, अबेला भइसक्यो, अबेला। गाउँमा आफन्तको वर्तमान पर्यो, त्यही भएर हामी जान लागेको। आज एक दिन घर हेर्दै ल।
हुन्छ दाइ, ढुक्कले जानु न।
अनि लुगा पनि सुकाएको छ, यसो पानी पऱ्यो भने टिप्दैन।
हुन्छ। अनि गाउँमा केमा जाने त तपाईँहरू?
अटोमा जाने भनेको पाएन, अब बाइकमा जाने।
टेबर लोड?
अब के भन्ने, तिनजना जानै पर्छ।
राम्रोसँग जानु है दाइ, बी केयरफुल।
दाइ नजाने भनेको ढिलो भयो भन।
ल गएँ, कराएर मार्न थाल्छु ल।
ल ल हस् ओके, राम्रोसँग जानु है दाइ।
घर हेर्दै ल।
बाइकको चाबी बिर्सेछ यार।
ए मोबाइल त यहीँ पो रहेछ मेरो त।
पर्सै छुटेछ भनेको।
ओइ हेर्नु, मेरो बाइकै बिग्रेछ भने तेरो बाइकको चाबी दिएन।
बिस्तारै चला न, के चन्द्रमा पुग्ने हो?
ए यो दाइ कस्तो के हो भने खालि त्यही भएर चलाउनु मन लाग्दैन के।
चुला डराउने मान्छे त के खान चढाउनु पऱ्यो भने बाइकमा
बिस्तारै गर्न,
ए छोड्नु नि दाइ,
बिस्तारै चला भनेको।
ए छोड मान्छे समात त।
अब तेरो बाइक बिग्रिहाल्यो, त्यो नबनाएसम्म हाम्रै घरमा होस् ल, पछि लगेर जा।
भइहाल्छ नि दाइ, तर तपाईँहरूले त कुखुरा नि कुल्चेछ है।
एउटा हो र पाँच पाँचवटा कुल्चेको नि। ए भगवान्, त्यसको पाप नलागोस्।
मैले भनेको थिएँ त तपाईँहरूलाई टेबल रोड रिस्की हुन्छ भनेर।
लड्दैन थियो कि यो दाइले कराक्को करा गरे भएर क्या आउट अफ कन्ट्रोल भएको बाइक, त्यही भएर लडायो।
कसको कुखुरा होला यार?
लोकल कुखुरा भए त 5वटाको त 9-10 हजारै पर्थ्यो, बिचरालाई घाटै लागेछ।
त्यो भन्दा नि यार, यो घटना थाहा पायो भने त हाम्रो बेइज्जती हुन्छ। अहिलेसम्म यस्तो भएको थिएन।
तैपनि यसो रोकेर कसको हो बुझेर पैसा दिएको भए हुन्थ्यो नि। तपाईँहरू भागेर गल्ती गर्नुभयो के?
यसले गरेर हो नि, यसले भागेर जाउँ भनेर।
गल्ती हाम्रो छ त त्यहाँ, हामी के त्यहाँ चुला बस्नु त नि।
बाइक कसले चलाएको त नि?
कसले हो नि ऊ कान्छाले चलाएको नि,
मैले अहिलेसम्म एउटा किरा पनि मारेको थिएन। पाँच पाँचवटा कुखुरा।
मैले तिमीहरूलाई पहिलादेखि भन्थेँ होइन, बाइक बिस्तारै चला भनेर, जतिखेर पनि रेस गरेको जस्तै चलाउनु पर्छ, त्यही भएर यस्तो भएको हो।
त्यहाँ के पनि हुँदैन थियो कि तपाईँले नअताएको भए।
के अरे? त्यसो भए मेरो गल्ती? गल्ती त तेरो हो नि। तैँले बरु त्यतिखेर नै ए त्यो कुखुरा साउलाई भेटेर को हो चिनेर पैसा दिएको भए कुरा साम्य हुन्थ्यो नि, तैँले जाउँ भनेर भागेर।
त्यसो भए मेरो गल्ती त तपाईँले त नि टेबल लोड जाउँ भनेर भनेको के मलाई त भन्दा
अब मेरै गल्ती, मेरै गल्ती, ऊ जसले चलाएको त्यसको गल्ती नि।
अब पुलिसलाई भन्यो भने के गर्ने?
के बच्चा जस्तो रोइरहेको? जे हुनु थियो भइसक्यो। त्यो घटना कसैले त देखाएको छैन नि।
देखाएको छैन, त्यही भएर त हामी हतार हतारले भागेर आएको नि।
अरू कुरा थाहा छैन चिम्से भाइ, त त लिजेन्ड हो नि। त्यो कुखुरा कसको रहेछ यसो पत्ता लगा न, बरु पैसा दिएर भित्रभित्र नै यो घटनालाई साम्य पारौँ। गाउँले थाहा पायो भने हाम्रो बेइज्जत हुन्छ यार।
भइहाल्छ नि, म जसरी भए पनि खोज्छु दाइ।
हामीलाई कसले मारेको? डल्ले कान्छाले। बाइक कसले चलाएको? डल्ले कान्छाले।
बाइकले हानेर मेरो खुट्टै भाँच्दियो, कस्तो दुखिरहेछ। त्यसको पनि खुट्टै भाँचोस्, त्यसले मलाई बाइकले हानेर मलाई कस्तो भइरहेछ यहाँ, मरौँ कि बाँचौँ भइरहेछ। मलाई पनि त हो नि, मेरो खुट्टा यहाँ चलाउनै नसक्ने भइरहेछ। कस्तो राम्रो थियो मेरो खुट्टा, त्यो डल्लेले। खै कहाँ छ त्यो डल्ले? त्यसको त म आँखै फुटालिदिन्छु। यहाँ रहेछ। खै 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 खै।
कति अनुहार न्याउरो बनाएर बसिसक्यो, अब त त्यो कुरा बिर्सिँदैन भइहाल्यो नि।
मलाई त्यसको अनुहारदेखि रिस उठ्न थाल्छ भने त।
त्यो भात खाऊ, चिकन पनि छ। हेलो, अँ टिम्से भन। के अरे
त्यो कुखुराहरू त तल बजारको सन्ते दाईको रहेछ नि। त्यो दाई त पुरै रिसले पागल भएर कुखुरा मार्ने मान्छे खोज्दैछ।
सन्त्यो भनेको त त्यो गुन्डा होइन?
हो नि, अस्तिबाट जेलबाट छुटेर आएको नि।
त्यति मात्रै हो र एक महिना अगाडि त्यो राजुको दाजुभाइले त्यो सन्ते दाईको बारीको काँक्रो चोरेर खाएर त्यो दाईले थाहा पाएर यस्तो पिटेको तिनीहरूलाई हात पनि बाँध्यो, पुरै प्लास्टर लाउनेसम्म बनाइदिएको।
ए
मार्न पनि तपाईँहरूले त्यो गुन्डाको कुखुरा मारेछ, त्यो दाईले थाहा पायो भने तरवाल बोकेर आउँछ। कम त खतरा छ त्यो दाई।
चुप लाएर बस भनेको छ, टेन्सन हुँदैन, चुप लाएर बस।
सन्ते दाईले त्यो कुखुरा मार्ने मान्छेहरू पत्ता नलगाएसम्म चुप लगाएर बस्दैन भनेको छ अरे। त्यो दाईको आमाले सानैदेखि पालेको कुखुरा रे, जसरी त्यो कुखुरालाई मार्यो त्यो मान्छेहरूलाई पनि त्यसरी मार्छु भनेर खोजेर हिँडिरहेको छ अरे।
ए चुप लाएर बस्न कति
मेरो त गल्ती केही पनि छैन, मलाई त बालै भएन।
है या दाजुभाइ भनेको त मर्दा पर्दा साथ दिनुपर्ने मान्छे हो नि। बरु यसो गरौँ भाइ, त्यो सन्ध्यलाई भेटेर सबै कुरा साँचो बताऊ यार, मेरो त कुरा लुकाएर बस्नै सकेन भने।
हामीलाई पनि मार्यो भने
दाइ बाउलाई क्या हो, त्यही पनि कोही मान्छेले जान जानी बाघको मुखमा हात हाल्छ, त्यही पनि त्यो सन्तेले त्यसको कुखुरा हामीले मारेको छ भनेर त्यससँग के प्रुफ छ?
तैपनि दाई त्यो कुखुराको त सबै गरेर 12,000 जति पर्छ रे।
12,000।
त्यत्रो पैसा दिने, त्यही पनि त्यो गुन्डालाई हामीले थाहा पायो भने ठाउँको ठाउँ हामीलाई मारिहाल्छ नि त यार।
कति रोएको के यो ह्याट तेरिका। त्यसो भए के गर्नु त अनि?
मसँग एउटा आइडिया छ दाई, त्यो दाईलाई 12,000को ठाउँमा डबल दिइदिउँ 24,000, किनकि त्यो मान्छेलाई पैसा भनेपछि तीन नेत्र खुल्छ त्यो मान्छेको।
हो तैँले सही कुरा गर्यो, त्यसको लागि यो संसारमा पैसाभन्दा ठुलो केही छैन। गुमा झरेको पैसा दाँतले टिप्ने हो त्यो।
त्यही पनि त्यसलाई 24,000 दिने भने दाइ।
अब दिनै पर्यो नि, गल्ती हाम्रै छ। अब भोलि गएर त्यसलाई भेट्न जानु पर्ला त्यसको घरमा, म कुरा गर्छु सन्तेसँग। ए चुप लाग न भाइ, चुप लाग, चुप लाग, केही हुँदैन। मान्छे मार्यो हो, कुखुरा मार्यो हो, त्यो पनि झुकेर नि। सन्ते
ओहो, आज कहाँबाट तिनजना दाजु मेरो घरमा? केही काम थियो कि?
सुन न, एउटा कुरा गर्नु थियो।
एकछिन है। अँ भन्छु दाजु, कहाँ हुनु यार, अझै पत्ता लागेको छैन नि। एउटा हो र पाँचवटा कुखुरा मारेछ त। तिनीहरूलाई कहाँ छोड्छु म त्यत्तिकै? जति समय लागोस् जसरी पनि पत्ता लगाएर तिनीहरूको घाँटी चिनाल्छु म। होइन, यही गाउँको मान्छेहरू हो, अर्काको सम्पत्ति मासेर लुकेर बस्ने, भेटाउँछ मात्र। तिनीहरूको आँखा निकालेर गुच्चा खेल्छु, छाला काटेर जुत्ता लाउँछु, दाँत निकालेर कौडा खेल्छु, भेटोस् न मात्र।
तिनीहरूको घाँटी काटेर रगत पिउँछु, अनि मात्र मलाई शान्ति मिल्छ। ल ल पासा, अहिले म राखिदिन्छु।
सबै उसिनेको पकाएको छ। भात बनाएन?
कहिले काहीँ त उसिने खान, त के उसिने खाएर मर्छ?
त्यही भनेको कहिले काहीँ यस्तो खायो भने हेल्दी हुन्छ नि।
टिमोमो पनि उसिनेको, मासु पनि उसिनेको, साग पनि उसिनेको।
उसिने खानुपर्छ, बोसो लाग्दैन अनि स्वास्थ्यको लागि हेल्दी पनि हुन्छ। कति नै थाहा छैन त्यसलाई। के गर्ला,
केचप हालेर मोलेर खानलाई देखेन?
तेरो दिमाग छैन? त्यसरी कहिले खान्छ?
तेरो चाहिँ दिमाग छैन के? सर्लक्क मोलेर खाए पो मिठो हुन्छ त।
अँ खान्छ त्यसरी, केचपमा त चोपेर पो खाने त उल्लु।
त्यो बौलाहरूले मात्र चोपेर खान्छ त्यो त। खोइ यहाँले
दिँदैन जा, मोलेर खाने भए छुट्टै आफ्नो प्लेट ल्याएर मोलेर खाजा।
तँ खान, तँ आफै प्लेट हालेर खाजा।
बढी भयो अहिले केचप मुखमा छ्याप्दिन थाहा पाउँछ अहिले।
ल ल हेरौँ त ल, अहिले यो टिमोमो तेरो नाकमा घुसाइदिन्छु अहिले।
बढी भयो नि खोज्छ त्यसले, दिँदैन जा।
खोइ यहाँले दिदा दे भने दे.
अहिले चपिसिक नाकमा घुसाइदिन्छु म, हुन्छ दिँदैन भन्छु, दिँदैन जा, मोलेर ल्याएर खान्छ, प्लेट लिएर आइज।
सालीहरू जतिखेर पनि नेता जस्तै झगडा गरेर बसिरहन्छ, खाना पनि आनन्दले दिँदैन। खै सिम्से भाइ, अँ हेलो भाइ भन्,
दाइ तपाईँहरूले कुखुरा मारेको घटना देख्ने मान्छे फेला पर्यो अरे नि।
के रे त्यो कुखुरा मारेको घटना देख्ने मान्छे फेला पर्यो रे? ल को रहेछ त्यो मान्छे, हामीलाई चिन्यो रे?
खै मलाई त भर्खर थाहा भएको, मम्मीले भन्नुभएको, गाउँभरि हल्ला फैलिस्यो अरे।
यत्रो दिन भइसक्यो यार, मैले त सबैले यो घटना बिर्सिसक्यो होला भन्ठानिरहेको।
अघि मम्मीले सन्ते दाईलाई भेट्नु भएको थियो अरे बाटोमा। सन्ते दाई त पुरै फायर भएर त्यो घटना देख्ने मान्छेलाई भेट्न जाँदै थियो अरे।
को रहेछ भाइ त्यो मान्छे?
खै त्यो त थाहा भएन दाई।
होइन भाइ प्लिज एकपल्ट तैँले बुझेर फोन गर्न ल, ल प्लिज के ल
ल ल म बुझेर त्यहीँ आउँछु दाई।
ल ल चाँडो गर है भाइ। अब के गर्ने?
त्यत्रो दिनपछि कहाँ आएछ फेरि त्यो हाम्रो घटना देख्ने मान्छे?
अब के गर्ने दाइ?
अब त हामीलाई त पुलिस चौकी लान्छ होला त है।
पुलिस चौकी।
चप यो रुएर दिमागले कामै गर्दैन भनेको।
त्यसो भए हामी यहाँबाट बसेर सरौँ।
म मेरो रोजीलाई छोडेर जान सक्दिनँ।
मान्छेको यहाँ ज्यानको सवाल छ, तेरो रोज हो कि मु
ओइ तँलाई के त्यो कुखुरा माऱ्यो भन्दा पनि बसाइ सर्नुपर्छ र? के हामीले जानी जानी गरे हो त?
छन् त्यसले थाहा पायो भने त हाम्रो त ज्यान रहेछ दाइ।
मलाई सोध्न दे एकछिन।
त्यसो भए हाम्रो प्लास्टिक सर्जरी गरेर हाम्रो अनुहार चेन्ज गरौँ, त्यो गऱ्यो भने हाम्रो कसले पनि चिन्दैन दाइ।
हुँदैन त्यस्तो, मलाई मेरो रोजीले चिन्दैन फेरि।
यस्तो गरेर झन् दिमागले कामै गर्न छोडिसक्यो। को रहेछ त्यो देख्ने मान्छे?
त्यो तलको ट्वाके सुनिरहेछ के,
त्यो ट्वाके पो त्यसको कुरा कसले पत्याउँछ भने दाइ।
तैपनि त्यतिखेर त्यो रक्सी खाएर झल्लु थियो अरे।
भनेपछि रक्सीको सुरुमा देखेको रे।
अँ दाइ,
त्यसो भए ढुक्क भयो भने दाइ, मलाई थाहा छ त्यो ट्वाकेको बानी, पहिला पनि कुकुरसँग रातभरि सुतेको थियो आफ्नो बुढी भनेर, त्यो मलाई सब थाहा छ नि दाइ त्यसको बानी।
त्यसले हाम्रो नाम त लिएन नि, हामीलाई त चिनेन नि।
तर दाइ एउटा बाइकमा 3 जना मान्छे चढेको चाहिँ भन्यो है त्यसले कुरा।
ए चुप भनेको।
त्यति मात्र होइन दाइ, त्यसले मान्छे चाहिँ चिनेन, तर 3 जना मान्छे चढेको चाहिँ हो भनेको छ। एकजना लम्बु, एकजना हाफ लम्बु, एकजना डल्ले, त्यति चाहिँ भन्यो दाइ। अनि एकजनाले चाहिँ बाइकबाट झरेर त्यो कुखुरालाई उल्टाइ पल्टाइ गरेर हेरेको थियो अरे।
यो दाइ के कति छिटो जाउँ भन्दा कति गएर हेर्नुपर्ने।
हो दाइ, त्यसले तपाईँलाई चाहिँ चिनेको छ जस्तो छ। त्यो लम्बु लम्बु त्यो कुखुरा उल्टाइ पल्टाइ गर्नेलाई चाहिँ देख्यो भने चिन्छु भनेको छ। अहिले त्यो सन्ते दाइले त्यो ट्वाके सुनिललाई याद दिलाउनको लागि घरमै लगेर केरकार गराउँदैछ।
दाइलाई के भयो भने
दाइ अब तपाईँ केही दिन घरबाट ननिस्केर घरमै लुकेर बस्नु।
दाइ मात्र किन, दाइलाई चिन्यो भने हामीलाई पनि चिनिहाल्छ नि। अब हामी पनि घरमा चुप्लाएर बस्ने हो।
झन् बल्ल बल्ल लकडाउन खुलेको थियो, रोजीलाई भेट्नु जान्छु भनेको फेरि घरमै बस्नु पर्ने भयो।
चुप, खालि रोजी रोजी।
अनि एउटा कुरा दाइ, तपाईँहरू घर बस्दाखेरि पुरै गेटअप चेन्ज गरेर बस्नु न, हतपत बाहिरबाट कोही आयो भने पनि नचिनोस्।
दाइ, म त अर्कै घर आएँ क्या हो।
ए हामी हो के ल्याएको भन्?
मम्मीले स्याउ पठाउनु भएको।
कहिले भोक लागिरहेको थियो। अनि अब त्यो घटना बिर्स्यो होला है सबैले,
मैले भने होइन त्यो ट्वाकेले थाहा पाउँदैन भनेर।
त्यही भने।
हेलो दाजुभाइ, के हुले बनाएको यस्तो? अनि सन्चै हो?
अँ सन्चै। अनि कताबाट यता त?
त्यो बाहिरको रातो बाइक कसको?
त्यो त त्यो चिम्से भाइको हो नि।
कस्तो प्यास लाग्यो? पानी छैन? पानी पिउन।
यो सब तैँले गर्दाखेरि भयो। तैँले बिस्तारै बाइक चलाएको भए यो घटना हुँदै हुँदैन थियो।
अब मलाई म दोष लान चढ्ने बेला ती तिनजना चढेर
त्यसको हातमा तैँले कुकुर देखिस्?
अब के गर्ने होला?
अनि के कामले त?
त्यो बाहिरको रातो बाइक तिमीहरूको हो भने?
चिम्से भाइको हो के?
आरनमा गएर खुकुरी धार लगाएर आएको, बाहिरको यसो रातो बाइकमा लाइट बलिरहेको रहेछ, त्यही भएर भन्न आएको नि।
ए हो र, यो भाइहरूले बिर्स्यो होला कि यिनीहरूको कामै यस्तो छ भने।
आजकलको बच्चाहरू त्यस्तै बिर्सिन्छन् नि। ल ल म लागेँ।
ए एकछिन, thank you है, thank you so much सन्ते।
यति सानो कुरामा के को thank you नि?
अनि साँच्ची त्यो कुखुरा काण्ड के भयो? त्यो ट्वाकी सुनिले के पत्ता लगायो
ए त्यो टुवाके सुनेको कुरामा विश्वास गर्नु मेरो ठुलो गल्ती थियो। अब यत्रो दिन भइसक्यो, मैले आसमा दिइसकेँ।
हो र?
ए कसले मार्यो मार्यो, जहाँ पायो एउटै कुरा सम्झेर जिन्दगी बिताउनु भएन। अब त रिस पनि मरिसक्यो। ल ल गएँ म।
गल्ती सबैबाट हुन्छ। कुनै गल्ती जानी जानी हुन्छ त कुनै अन्जानमै हुन्छ। गल्ती अनुभव पनि हो। हामीले पनि हाम्रो गल्तीबाट धेरै कुरा सिक्यौँ। सन्तेलाई हामीले अगाडि गएर माफी माग्न त सकेनौँ, तर उसको नाममा एउटा चिठी र 15,000 पैसा पठायौँ। सायद यही नै हाम्रो प्रायश्चित गर्ने बाटो थियो।
हामीले जानी जानी तपाईँको कुखुरा मारेको होइन, अन्जानमा यस्तो भयो। यसको लागि धेरैभन्दा धेरै माफी माग्न चाहन्छु र तपाईँको नोक्सान भएको पैसा पनि पठाएको छु। एकचोटिलाई हामीलाई यस्तो गल्ती सुधार्ने मौका दिनुहोला। पठाउने अन्जान व्यक्ति।
3 go,
त्यति पनि थाहा छ नि तँलाई?
कसले भने तँलाई? पहिला यहाँ कप रामेन भन्नु नि, रामेन।
5 6 7 go,
बुझ्यो घन्टा हो के?
तँलाई थाहा छ खुब ब्याटर, पहिला पानी हाले पो मजाले नरम हुन्छ। कस्तो कस्तो भने पो
ready 5 6 7 go.
बुझ्यो घन्टा हो के?
तँलाई थाहा छ खुब ब्याटर, पहिला पानी हालेपछि पो रामेन नरम हुन्छ।
अनि त्यसपछि पो
के भएको भनेको यो आज?
पछि मसला हाल्दाखेरि पो अनि पो टेस्टी हुन्छ त। साला
अगाडिको मिलेन के।
5 6 7 गो।
बुझ्यो घन्टा हो के,
तँलाई थाहा छ खोप ब्याटर पहिला पानी हालेपछि पो यो।
त्यसलाई हेर्दा थियो के गर्दा थियो? एक्सन।
बुझ्यो घन्टा हो के?
तँलाई थाहा छ खोइ ब्याटर पहिला पानी हाले पो
के हाल्छ नि? पानी हाल्छ नि।
हो, त्यही भएर चौचौ बनाउँदाखेरि सबभन्दा अगाडि पानी हाल्छ,
त्यो चौचौ र यो चौचौमा फरक छ नि त भाइ। त्यो चौचौ भए उमालेको रे,
उमालेर खाने।
त्यो चौचौ भए त्यो चौचौ भए उमालेर खाने।
सर्व के हाल्छ भन् त?
के हाल्यो भने पानी हाल्छ नि।
हो, त्यही भएर चौचौ बनाउनु भन्दा अगाडि पानी हाल्छ।
त्यो चौचौ र यो चौचौमा फरक छ नि त भाइ। त्यो चौचौ भए उमालेको पानी हालेर खाने, उमालेर खाने। आया सुरुमा मसला हाल्छ गोरु, मसला हाल्छ, मसला हाल्छ, मसला हाल्छ, मसला हाल्छ, मसला हाल्छ, मसला हाल्छ।
हुन्छ, पानी हाल्छ सुरुमा, पानी हाल्छ, पानी हाल्छ भनेको पानी हाल्छ, पानी पानी पानी।
तँलाई पनि एक थप्पड हान्नु भने होइन गोरु। अनि तिमीहरूलाई काम नपाएर जिस्केर बसेको झगडा गरेको।
हेर्नु नि त यो त्यतिकै निस्काउनु।
के निस्काउन आउँछ?
यसले त आज के गरेको होला यार।
Rolling action.
ल प्रब्लम के हो भन?
मैले यो रामेनमा पानी पहिला हालेर मसला पछि हालेपछि मिठो हुँदैन रे।
के भनेको
के बोलेको?
के थाहा, त्यही त होइन नि।
के भनेको? जे पाए
पानी पहिला हालेर। ए भाइ हो, दाँत पहिला माझेर मुख पछि धोए पनि, मुख पहिला धोएर दाँत माझे पनि
के हो के हो?
दाँत। ल म चाहिँ लागेँ।
खाइस रामेन,
सुटिङ गरेर नबोल।
खाइस रामेन। अब
खाइस् तैँले पनि। आन्दोलनमा हाँस्छ यार, के भन्ने।
बुको कामै हाँस्नु।
कस्तो देखाएको छ
Rolling action.
त्यो जहाँ पायो त्यो छर्ने पर
दाइ दाइ
कति बज्यो? मलाई उठा भने तँलाई
बिर्सेछ त अनि यति जोडले हान्नुपर्छ किन हालेर?
आफै हाँस्छ। त्यो हाँसेकोमा पैसा कति आइसक्यो?
Rolling action.
कति बज्यो? मलाई उठा भने तँलाई
बिर्सेछ त अनि यति जोडले हान्नुपर्छ त।
के भएको त त्यो?
रियाक्सन के गरे तपाईँले त्यो?
आफै हाँस्यो है सुरुमा।
एक्सन।
तेरो बाइक बिग्रिहाल्यो, अब त्यो नबन्नु। कस्तो मेरो झुकिरहेको। तेरो बाइक बिग्रिहाल्यो, अब त्यो नबन्नु।
सन्ते दाइले सानै के अरे सन्ते दाइले त्यो कुखुरा मान्यो।
त्यो कुखुरा माने मान्छे
सन्ते दाइले त्यो कुखुरामा
चुप रहेर के पनि हुँदैन।
सन्ते दाइले त्यो कुखुरा मान्छेमा कुखुरा मान्छे कुखुरा।
ल एक्सन।
अघि बाटोमा मम्मीले सन्ते दाइ भेटेको थियो अरे। सन्ते दाइ त पुरै फायर भएर त्यो मम्मी
एक्सन।
जसरी त्यो कुखुरालाई मार्यो त्यो मान्छेहरूलाई पनि त्यसरी मार्छु भनेर खोज्दै हिँडिरहेको छ अरे।
चुप लाएर बस भनेको
मन्जित दाईको पालो, मन्जित दाईको पालो।
मलाई केही थाहा छैन।
के गर्ला?
केचप हालेर मोलेर खान्ला नि,
त्यसरी नै हाल्छ त।
Rolling action.
त मोलेर खाने भए छुट्टै प्लेट लिएर खाजा,
फेरि भन् त। एक्सन।
त मोलेर खाने भए छुट्टै प्लेट लिएर खाजा।
तँ आफै मोलेर खाने।
एक्सन।
त्यसले मान्छे चाहिँ चिनेन। तिनजना मान्छे चाहिँ भनेको थियो, एकजना लम्बु, एकजना हाफ लम्बु, एकजना
कस्तो हाफ मम्मा।
लम्बु भन्दा
अहिले चाहिँ क्लोज काट्यो होला खोइ। वाइड आवाज ननिकाल न।
एक्सन।
ल गुमा झरेको पैसा त जाँडले टिप्ने मान्छे थियो।
त्यही पनि त्यसलाई 24,000 दिने र भने त मलाई थाहा थियो खास कस्तो नगर
के गरेको
त्यो त एक्टिङ गरे के
नर्मली नर्मली गर,
भन्ने दाइलाई।
एक्सन।
त्यो सन्ताले के हाम्रो कुरामा त्यसको के प्रुफ छ?
त्यो कस्तो गरेर बोल्छु
राम्रै गर्दैन,
के गरेछ मैले त्यो सन्देशसँग छ।
एक्सन।
आँखाभरि आँसु सबैको।
कहाँ छैन, यहाँबाट देखेको छैन।
हामीले के जान्छ गयो
क्या देख्छ त?
मैले
के यार,
गरिब भयो
मेरो बेसी आयो।
पुच्छर बाङ्दै नै हाँस्छ हौ।
यो लाम्बा छोरा हो।
कत्रो गर्व गरेर हाँस्न
त, रुएर बसिरहेको छ।
एक्सन।
हात कस्तो छ भने ल अहिले नरु न, त्यसले ऊ भनेपछि मात्र ल।
हात यस्तो हो।
एक्सन।
12,000 पर्छ रे।
12,000।
त्यतिको पैसा दिने, त्यही पनि त्यो गुन्डाले हामीलाई थाहा पायो भने ठौकुटा हामीलाई मारिहाल्छ।
त्यतिको पैसा दिने भन्छ, बोल्यो के बोल्छ,
के त के त त्यही त हो नि, त्यतिकै त्यसको पैसा दिने भने त नि मैले।
त्यत्रो पैसा तिर्ने भन।
ए त्यत्तिकै भन्छ अघि आफै सिकाउँदाखेरि अनि
ल मलाई दोष दिन्छु ल। छ नि
हेर्दै
ल तपाईँ स्टार्ट।
एक्सन।
गुमा झरेको पैसा डाँटी टिप्ने मान्छे थियो,
त्यही पनि त्यसलाई 24,000 दिने भने दाइ।
अब दिनै पर्यो नि भाइ, गल्ती हाम्रै छ। अब भोलि बिहान त्यसको घर जाउँ, म कुरा गर्छु सन्तेसँग सबै कुरा। पछि
नाटकै हो क्या अघि चाहिँ, त्यही भनेको।
गर भनेको हिजो पनि त्यहाँ त्यस्तै गर्यो,
कस्तो साइलेन्ट बजेको मनु कस्तो
अनि के गर्ने तपाईँ?
अब रोएपछि के गर्नु त, रुको हेरेर आएको नि।
तर हामी त नाटक गरेर छ नि
झ्याउ मारेर ह्या भन्ने त हो नि तपाईँ।
हिजो पनि
एक्सन।
एकछिन ल। त्यो गुमा झारेको पैसा डाँटले टिप्ने मान्छे थियो।
त्यही पनि
मैले के गरेको छैन दाइ, मैले के गरेको छैन।
अहिले दुईजनालाई हामीले कस्तो मैले के गरेको छैन।
मेरो हजार हेर्न नसकेर
अनि त्यो दाइले भन्छ नि त अनि
हो निन्द्रा लागिसक्यो यार मलाई, मारेको
कहिले बिगार होइन है।
मोदी आइसक्यो छिटो।
मोती आइसक्यो एकजनाको, मलाई को को आइसक्यो।
मोदी, नरेन्द्र मोदी आइसक्यो।
ल भयो, ल ल
इन्डियाली त्यहाँनिर वीरगन्ज ढाका साफ गर्नु लागिसक्यो मलाई।
भयो। ए चुप लाग न भाइ, चुप लाग, चुप लाग, के हुँदैन। मान्छे मार्यो हो, कुखुरा मार्यो, त्यो पनि झुकेर नि।
कति दियो अहिले।
जाउँ त कोठामा गरौँ ल।
6 7 go.
मुख
बढी हो त,
नरु नरु मेरो भाइ त्यो को थियो पिस पिस गरेर त्यतापट्टि गरेको छ है।
कोही गरेको छैन बाबु। न यो।